हामीले आज यो निर्णय गर्ने भने फेरि अब चाहिँ समस्या आउँछ, चाङ परेको समस्याको। यो चाङ परेपछि के हुन्छ, अब काम त गर्नु पर्यो, फेरि अध्यादेश ल्याएर चाहिँ गर्नुपर्छ, फेरि त्यही हाम्रो लफडा हुन्छ। त्यस कारणले अध्यादेशमा चाहिँ शासन चलाउने ठाउँमा नपुर्याउनुको लागि पनि हामीले चाहिँ यो चाहिँ विधेयक चाँडै पास गरिदिनुपर्छ पहिलो कुरो। अनि यो सबै चाहिँ प्रधानमन्त्रीले भोगेको कुरा भोलिको अब आउने प्रधानमन्त्री जोसुकै आउनु त सबै आउन सक्छ नि त पोलिटिक्समा त। अब नयाँ प्रधानमन्त्री आउन सक्ला, अहिलेसम्म भएको चाहिँ माधव, चाहिँ झलनाथ, केपी, के अरे प्रचण्ड, बाबुराम भट्टराई या चाहिँ के अरे त्यस पछाडिको हो होइन देउवाजी, नयाँ त्यसबाहेक कुनै नयाँ मान्छे आउँदाखेरि नि यही चाहिँ भइरहँदै समस्या यही के अरे बेहोरिराखेको हुन्छ, यही अवरोध हुन्छ। र हाम्रो राज्य त हल्न चलको के गर्न नसक्ने ठाउँमा पुग्छौँ होइन, हामीले पुर्याउँछौँ कि। त्यस कारणले हाम्रो काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ। यो दायाँ बायाँ नहेरिकन राज्य यो चाहिँ हाम्रो व्यवस्था हामीले जुन ल्यायौँ यो चाहिँ त्यो डेलिभरी भएन भन्दाखेरि अब यो चाहिँ के अरे ज्ञानेन्द्रले चाहिँ के अरे कुरो उठाउने ठाउँ नदिनुको लागि पनि त्यसको डेलिभरी त राम्रो हुनु पऱ्यो नि त, चाहिँ सबै चाहिँ मान्छेहरू हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैपटक अस्ति यो चाहिँ तपाईँको प्रतिनिधि सभामा प्रस्तुत हुने बेलासम्म पनि डिबेट थियो यसमा,